ओके, सो मेरो बाइक बिग्रेको छ है, तपाईँ लास्ट भिडियोमा हेर्नुभयो होला। हजुर गाजर हो। अनि मैले ठ्याक्कै मनोज बाबुसँग कन्सल्ट गर्दा चाहिँ उहाँले ठ्याक्कै हिलेमा फोन गरेर फिटर मगाइदिनु भएको रहेछ। एक्सक्युज मी, धन्न बुबु यस्तो म्यानेजमेन्टमा चाहिँ दामी हुनुहुन्छ क्या। सो फिटर आउनुभएको छ तल, अब गएर म हेर्दैछु है के समस्या। ल्या दिपेन्द्र, ए चाबी यहीँ छ। ओके, बाइकको बाटो अप्ठ्यारो भएर नि त खासै बाटो सजिलो भए चाहिँ के हुन्थेन, बाटो अप्ठ्यारो भएर चाहिँ क्लच प्याडै गएछ, गयो कि के हो। यहाँ हेर्नु न मकै, ए उयो आलु हेर्नु नि त, आलु हेर्नु, आलु यस्तो छ है यो चाहिँ। अहिले चाहिँ म छु चोखरोकमा, भिरगाउँ भन्दैन रहेछ यसलाई, चोखरोक भन्दो रहेछ हौ। भिरगाउँ त अपोजिट गाउँलाई भन्दो रहेछ। ल है त, ल यस्तो सानो सानो प्रब्लम्सहरूले यात्राको मिठास बढाउँछ सिधै भन्नुपर्दा चाहिँ। एकछिन त आपतकालीन स्थिति भएको थियो। आयो भाइ, ए तपाईँ हो?
हजुर। अहिले देख्नुभयो नि, यो यसरी घुम्नु चाहिँ भएन क्या तपाईँको। जुन अहिले यसरी घुमिरहेको छ नि, त्यो चाहिँ घुम्नु हुँदैन नयाँ लाउँदाखेरि। यस्तो हुन्छ क्लच प्लेट गएपछि। डढेको छ, सबै गइरहेको छ।
कुनै बाँकी छैन।
यो पनि सबै खाइसकेको छ।
भाइको नाम चाहिँ के हो?
मेरो पूर्ण प्रसाद ताजपुरिया।
के पूर्ण?
पूर्ण पूर्ण हजुर।
सट्टो खाँदैछ एकजना। ल पूर्ण, thank you so मच.
ल हुन्छ दाइ।
ल thank you, दामी गयो काम पनि। ल thank you. Okay ल, काम भयो मेरो, बनियो अनि चुनो लाग्यो। 4750को 7600 लियो। आम्बो उता भने यो नभनेको पनि क्लच प्याड सबै गर्दा 3000मा हुन्छ।
आओ तिमीहरू
बाफे भुजा, भुजा बन्दैछ
गाजर गोडेको छैन।
जाँड।
आज भसिले मार जाँड भनेर देखाउँदै गर्नु।
आम्मामा दिपेन्द्र, यो ट्राई गर्नुपर्छ, कस्तो दामी रहेछ यो।
दामी हुन्छ नि यो जाँड चाहिँ राम्रो हो नि त दाइ, स्वास्थ्यको लागि खानुपर्ने चाहिँ यो हो नि त हामीले।
छोड दाजुहरूलाई चट्टु।
तमासा हाँस्छस्
भुजा
लु आउनु दाइ।
कोही त तल तल बस्नु भएको कसले ल्याइदिएको
दामी छ दिपेन्द्र जाँड,
यहाँ आउनु न सबैजना।
अन्त
गुलियो गुलियो जाँड।
यत्रो रोडमा होइन कस्तो मजा हुन्छ सबैजना बसेर खाँदा।
हो नि,
जाँड मिठो रहेछ।
बाउ छोरा खाऊ।
खानु है दाइ।
देऊ बडी मम्मीलाई उता हो।
उता उता।
यता यता चिनेन क्या बढीमा पनि
फलमा र यो हुन्छ नि, त्यसको जुस खाने हो क्या दाइ, खतरा हो फेरि।
ए बडी मम्मी दामी छ हौ टेस्ट त, अचम्मै मिठो टेस्ट छ। ओहो
गाउँले जीवन
भाइ पो अरे त ऊ त।
भाइ अलिक घटाउनु घटाउनु घटाउनु।
यस्तै होइन। म अहिले राख्नु न, अहिले दिनु न उता।
अलि लिनु न, अब पुग्छ नि, म फेरि लिएर आउँछु नि। खाऊ न टन्नै।
अघि थाहा भएको भए म जाने थिएँ नि त, जम्मै उतो काटिदिन्थेँ।
मिठो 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 छ, मिठो छ।
थाहा पाइनँ नि त मैले। उयो जम्मै फाँडफुँड गर्थेँ म।
हालेको आमालाई देऊ देऊ ल, उसले भाइले दिन्छ अरे।
कस्तो खाँदो रहेछ उसले कटुवा अन्त? औ कटुवा के साह्रो खाँदो रहेछ उसले?
जाऊ ल।
नखुवाउनु हौ।
सुभाष चिउरा खान्छ कि भुजा?
सुभाष के खाने? नखाने?
चिउरा नखाने? चिउरा खानु।
खानुपर्छ।
तिमी त यता हेर्नु त, कस्तो टेस्ट? जुलुम चरा।
उता दिदीलाई लगिदियो त।
अनि यता हेर त, के साह्रो खाँदो रहेछ कटुवा? नखाऊ। अँ अँ नहेर्ने।
दिदीको आज कहाँ गयो?
ल है अर्को।
हिजो आएको नि तरकारी खाँदै बसिरहेको छ नि।
के खाँदै?
तरकारी
के को?
बराको
एउटा
बेसी ल्याइदिरहेछ। अघि मामाले त लगिदिएको, उहाँले नै
मिठो भयो, दामी छ।
मामालाई नि लग्यो।
भाखा
कति मिठो है, मिठो लाग्यो?
तिम्रो म बसेर भनौँ अनि
कति मिठो छ? अँ मिठो छ।
अमिलो रहेन रहेछ क्या।
अमिलो यहाँ छ नानी।
होइन होइन, जारमा भनेको हौ, मिठो लाग्यो त। मिठो भयो। भुजा हौ, भुजा भन्छ हौ, मुरैलाई भुजा भन्छ यहाँ।
पहिलो मुरै भन्थ्यो, अहिले भुजा भन्छ।
भुजा भन्छ।
चिउरालाई चिउरै भन्छ।
चिउरा चिउरा भन्छ।
सबै बसेको
हाम्रो भाषाबाट चाहिँ चिउरालाई खोलाङ भन्छ।
खोलाङ भन्छ।
खोलाङ।
तपाईँ पनि आठ परे हो?
हामी आठ परे हो।
आठ परे है।
हामी मेरो घरको त्यहाँ।
ए
त्यो टर्निङ त्यहाँ।
तपाईँ लेङसुवा त होइन?
अब
होइन नि, एउटा दाजुभाइ तपाईँहरूको।
माइतीमा चाहिँ लेङ्सा, तर यहाँ चाहिँ किम्दाङ एउटै दाजुभाइ।
ए
मलाई तर फुपू भन्नुपर्छ।
काका हामी कुन चाहिँ हो? किमदाङ हो।
एउटै हो। तर उयो यस्तो के किमदाङ चाहिँ किमदाङै हो। तपाईँहरू यहाँले यो लाइनको जम्मै
ए
किमदाङ हो।
ए किमदाङ।
यहाँनिर
काकालाई चाहिँ काका भन्नुपर्छ।
हजुर।
काका होला गङ्गे काका।
बिग्रेको छारा चाहिँ भएको उ त्यहाँ आउँदैछ उ यहाँ तल।
हाम्रो आमा साइड
ए हजुर।
सबैले फुपू नै भन्छ।
ए ए किमदाङ, किमदाङ पो रहेछ भनेपछि हामी त है।
बिग्रेको छारा उ त्यहाँ आउँदैछ।
किमदाङ हो। म त लेङसुवा भन्दै थिएँ। किमदाङ, किमदाङ पो रहेछ त। ए ओके, किमदाङ रहेछ हामी। किमदाङ आठ परे। यस्तो मोमेन्ट क्या ब्युटिफुल हुन्छ नि। मिठो छ पूर्ण, मजाले खाऊ है।
चल्नु के आउँदैन, त्यही चल्नु मात्रै।
मान्छे पैसा रुपियाँले धनी होस् या नहोस्, तर शाखा सन्तानले हुनुपर्छ क्या। सो यो जुन पहल छ नि मेरो, आफ्नो मान्छे भेट्न आउने, आफ्नो मान्छेसँग समय बिताउने, यो त्यही हो क्या। मलाई यो कुरा चाहिँ, यो पल चाहिँ किम्ती छ, किनकि यही हो जीवन, अल्टिमेट सक्सेस लाइफको यो हो कि आफ्नो मान्छे भेट्न पाउनु, आफ्नो उत्पत्ति हेर्न पाउनु। तिम्रो नाम के भन्यो? सुभाष। झुङ्गा के अरे? होइन होइन, हुन्छ हुन्छ, होइन हुन्छ। ओ सुभाष, ओ सुभाष, ओ सुभाष, झिँगाको चाखा काटा त, झिँगाको चाखा काटा त पुरा आउँदो रहेछ यहाँ। झिँगाको चाखा काटा न हौ।
काट्नु मिल्दैन।
मजाले हाँसे, काट्नु मिल्दैन।
खानु लाग्छ झिँगामा त आउँछ। अब माथि भाइयाको घरमा जानु नि, त्यता चाहिँ तपाईँलाई झिँगाले खेदाउला नि।
अब हामी त उसकोमा विपराजकोमा गएर झिँगाको चाखा काट्ने हो त।
काट्नु काटे काटे होला
होइन फुपू, काट्नु पर्ला होइन, त्यो खालको झिँगा आउँदो रहेछ।
दिपेन त मौरी भन्दा बेसी झिँगा अरे।
मौरी थुप्रो हुन्छ नि।
दिपेन त हेरेको हेरेको भन्यो सुभाषलाई।
तिलक छ तिलक। उता आमालाई चाहिँ दिनुपर्ने बेला भाइले खाइदियो।
के हेरे
हेरेको भयो
हेर न फेरि।
आमामामा दाइले त
जान्छ कता कता के मार्ने
खै खाँदैछ उसले? खाँदैछ, मिठो छ। खाजा मजाले। हाम्रो काकी
हामी त मान्छे छेउमा खाने।
खानु खानु लजाउनु हुँदैन।
हो त सुभाषले चाहिँ आमाकै अगाडि खाँदो रहेछ, आमाले चाहिँ नखाँदो रहेछ।
अब के भन्नु? आफूभन्दा कान्छो कान्छोले त खान्छ।
तिमी कति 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 साल पुग्यौ?
अब कति साल पुग्यो नि?
53 सालको कति वर्ष पुग्यो?
तिमीलाई पानी पानी
53 सालको? 53 सालै हो भने
पानी त्यही हो, सुइका सुई आएँ।
29 वर्ष पुग्यो।
घरबाट लिएन नानी कति सालको?
28 वर्ष पुग्यो, 28। म 48।
सुइका सुई आएँ अनि पानी भनेर टपक्क टिपेर खाएको त के एक गिलास त गयो त भरेर पो राख्छु।
विवराज तिमी कति साल हो?
निलेको नि, निलेको त निलेकै भन्नु परेन।
अनुहार त्यस्तै छ नि।
हो यो छिपाको जा?
छिपेकै हो नि, केही दिन भयो।
छिपेको है?
झन् 15-22 दिन भयो नानी।
यो।
अनि कसरी थाहा
यताबाट आयो होला, म फेरि डाँडापट्टि आएर आएँ नि त।
फेरि छिटो खाएर
बजारपट्टिबाट गयो होला।
चिया त केटाकेटीले बनायो नि चिया
फिर्के।
त चिया खानस् युवराज?
होइन घरमै आएर त्यसले
काका त्यो फिर्के देखाइदिनुहोस् त। दामी दामी।
गाउँमा
दाजु
जाँडको खाना खाएको
के अरे साइला कि माइलाको?
भयो मलाई भयो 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 मलाई हालिदिनु भाइलाई चाहिँ।
होइन दुई तिनचोटि आएर यो
अहिले काइला भएको छ। पहिले उयो साइला साइला भन्थ्यौँ, अब यता हडाको भन्छ नि त।
चाहिँ अब खासै हामीले चिनेकै हो, अनि साइला पनि चिनेकै हो। अनि अनुहार चाहिँ मैले साइलाको देखेर मैले साइलाको छोरा हो भनेर भने।
साइलै हो, तर यहाँ पहिले हामीले साइला भन्ने दाजु होइन, अहिले काइलामा झरिरहेछ साइला भन्ने।
लिम्बुनी भन्दै भन्नुहुन्थ्यो।
होइन, उहाँको त लिम्बुनी नै हो।
हो लिम्बुनी।
मेरो चाहिँ होइन, मेरो चाहिँ तामाङ।
हाम्रो चाहिँ अनुहार चाहिँ फेरि मिलेको छ नि काका छ।
हो
हो मिलेको। मैले स्याम टु स्याम त्यही हुनाले मैले हो कि भनेर शङ्का गरेको मात्रै हो। तर
सानो छ
अनुहार सानो भयो भने अनुहार कहाँ सुत्न त मिल्छ नि त। ए त्यो पनि हो, सुत्दा चाहिँ मिलेको के साइला छ। कुरा बुझ्दैन होइन के, अहिले चाहिँ बुझिसकेँ मैले। उहाँको दाजुभाइ चाहिँ त्यतिखेर चाहिँ आउनु भएको थिएन रहेछ, उहाँको बाउ चाहिँ।
हामी उसको नानीको हर्का बढाइको टाइममा आएको।
त्यतिखेर म थिइनँ, फेरि म आइनँ। यहाँनिरको हर्काबाटै खाइनँ नि त मैले। यहाँ गाउँघरमै भए पनि म उता कुदी जानु पर्यो र यहाँनिर नभ्याएको। पहिले पहिले यता यता गर्दा चाहिँ अब जे होस् यहाँको दुःख सुखमा भेट हुँदा चाहिँ हामी जम्मै भेट भयौँ। कान्छा काका के हो, कान्छा का भाइ भाइ काका हो त कान नसुन्ने काका उसलाई पनि हामी जम्मै उनीहरूसित त हामी तास खेल्नै पर्ने मान्छे अनि हो त्यसरी नै त्यही हुनाले मैले यसो सुत्लाबाट साइलाको छोरा जस्तो लाग्यो क्या त भाइलाई।
काका काका
तर म पनि अब काकै काका होइन नि, काकै हो, काकै हो, काकै हो, म पनि काकै हो, काकै हो। उनीहरूभन्दा कान्छे
खाएको होला त्यो।
अनि त्यो हुनाले मैले त्यसै सोधेकै। अब माइला चाहिँ नदेखेको, ध्वासे दाइ देखेँ, साइला
ध्वासेदेखिको मुनिको बडा, हाम्रो बडा त्यहाँदेखि मुनिको चाहिँ मेरो बाउ।
ल त्यो उहाँलाई चाहिँ देखिनँ नि त,
म भनेपछि साइला पऱ्यो। अब
बाउलाई चाहिँ देखिनँ होइन, ध्वासे दाइलाई देखेँ। अनि साइलाको नाम चाहिँ थाहा छैन, साइला मात्रै भनियो, उसलाई देखेँ। अनि कान्छा भनेको चाहिँ हामीसँग आउँदाखेरि खेलबाड पनि गऱ्यौँ होइन, तर यस्तो खानेमा चाहिँ होइन, रमाइलोमा त्यसरी गऱ्यौँ। अब त्यतिखेर त साइला त अर्को थियो नि त नि।
थाहा छ छैन, थाहा नभएको पहिले। अनि साइला माइला
उहाँ टिम्बुर सुता टिपेर पठाइदिएको मैले। अनि बोके टिम्बुर के भरे जाँदा फेरि साइला भाइ बुहारी पर्छ मभन्दा कान्छो रहेछ भाउजू भन्दै पछाडि उमेर केलाउँदाखेरि भाइ पर्दो रहेछ।
पापालाई छ है,
भात खाएर आएकै
उयो
के पर्छ अरे?
दिदी मात्रै पाइन्छ भरे बिकाउनु हुनुहुन्छ मान्छेहरू।
आमा यति लिएर भन्छ
के गर्नु त?
बाख्रा छोडिदेऊ भनेको म र उहाँ लिएर छोडिदेऊ न, हरियो छ उनीहरूलाई गर्नु पनि पर्दैन।
यो बारीको धनी हुनुहुन्छ मामा, यहाँ केही गराउने भरे बाट्दै आउनुहुन्छ, भरे बाटो मात्रै पर्छ भरे फेरि।
म र पूर्णले चाहिँ 300 जाँडा हानिसक्यो। पूर्णले अब बाइक कसरी कुदाउँछ त्यो सोच्दैछु मैले चाहिँ।
बिस्तारै जानुपर्छ नि भाइ। 200 मात्रै पर्छ मामा भन्दा।
आम्मामा, यो जाँड खाँदा जति पनि निल्नु सक्छ जस्तो फिल भयो मलाई। यो जाँड त जति पनि निल्नु सक्छ जस्तो फिल भयो। मिठो नि हौ जाँड त, आम्मामा, भातीको ड्याम्मै भइसक्यो। हँ?
न्याउल त कराउँदो रहेछ।
अँ नि हौ।
के चरा भन्छ तिमीले त्यसलाई?
यो निमे बुढाको सन्तान चाहिँ धेरै रहेछ रहनु। मैले पत्ता लगाइसकेँ।
मान्छे नै खतरा थियो नि त नि। त्यही भएर त नि।
नानीको बुवाले त कहाँ छ थाहै थिएन नि।
हजुर।
एउटा एउटा ऊ पनि
पछ्याउँदामै थाहा भएको देखेको।
पर्दाखेरि बुढा भनेको ठ्याक्कै जस्तै थियो।
मेरो हाम्रो हाम्रो बाउ त त्यति बेला फर्स्ट टाइम आएको होला यो उसमा त गाउँमा।
हामी देखाइ थिएनौँ।
अनि
तपाईँले देख्नु भएको थिएन होला काकाले त?
देखाएको थिएन।
मामा
याद चाहिँ थियो भनेर?
खै हराएको चाहिँ छ भन्ने ऊ थियो, त्यो ऊ चाहिँ थिएन नि, होइन
हराएको, ए हराएको हो भन्ने चाहिँ थाहा थियो। ए
नुन त लागेको रहेन नि त, नुन थप्दैनौ?
पहिला पहिला हराएको मान्छे अहिले भेटिँदैछ।
हजुर।
यो पारी भिडेको नि 8 वर्ष हिँडेको भर्खरै अहिले उता फेसबुकमा लगाएर छन् फोटोहरू, मान्छे परिवार।
41 वर्ष भयो त।
हजुर।
त्यहीँ मात्रै भेट भएको। तपाईँहरूको बाजे छ भेट भएको तरारामा।
फल्नु मेरो नाम हो, फल्नु मेरो घरमा।
त्यहीँ देखेको मैले बाजेलाई। तर
नडा नडा
नडामा।
होइन, हामी भेट हुँदा चाहिँ तरारा ऊ खोलामा।
नानीले खान्छ होला यता साथी खाँदैनौ? खाऊ खाऊ।
अनि
तिमी अस्ति फुपू खस्दा गएको थियो होला? फुपू खस्दा गएको थियो? नडा नडा
खाने
अनि त्यहाँनिर भेट भयौँ। फुपू होला है सायद, डुडेनी फुपू थियो एउटा, फुपू कान्छी फुपू डुडेनी थियो के, डोडेर चाहिँ डोडे भएको मात्र, मरेको चाहिँ होइन, मरेको चाहिँ होइन, पछाडि मरो होला बेग्लै कुरो होइन। हामीले भेट्दा चाहिँ डोडेर चाहिँ हात ऊ थियो। अनि त्यहाँनिर उसो भेट भयो। त्यतिखेर भनेको पारगाडी त्यहाँनिर आएर अनि खोलामा गएर यसरी गर्नुपर्छ भत्तिस हो भन्दै हो मेरो भनेर ढुङ्गाहरू त माथिबाट उसले लगाइदिने, अनि ढुङ्गा चाहिँ हामीले फ्याँक्नु पर्ने के। यो बत्तिसमा आयो होइन त। अब ऊ चाहिँ भनेको हाम्रो छोरा पर त्यसरी अब भनेपछि मैले चिनेको भनेको त्यति मात्रै। अब
खासै मेरो बाउ चाहिँ साइला परेछ होइन काकी? तर अब बाउ हराएपछि चाहिँ
यता काइलालाई चाहिँ साइला भन्ने,
काइलालाई चाहिँ साइला भनेको हो नि त। हामी त 41 वर्षपछि आएको नि त, यो फेरि 41 वर्ष हराएको हामी। मेरो बाउ हराएको 41 वर्ष, त्यसपछि फर्केर आएको 41 वर्षपछि।
अनि त्यत्रो चाहिँ कसरी हराएर त्यसरी भएको? तर साइला चाहिँ हिजो तर के अरे साइला भनेर मैले चिनेको चाहिँ लिम्बुनी उसको बुढी
लिम्बुनी नै छ,
लिम्बुनी छ नि होइन। अब भनेपछि भत्ती चाहिँ साइलामा, उता काइलामा,
साइलाको अहिले काइलामा पुग्यो। अहिले साइलाको छोरा भयो।
के भन्छ
अनि बुवा अहिले छैन,
छ नि
होइन, यहाँ त आएको छैन त, मैले चिनेको छुइनँ।
आउनुभयो नि
पोहोर एकचोटि आउनु भएको त ख्याल छैन।
कहाँ थियो थिएन, धेरै कहाँ थियो?
थिएन होला।
त्यसो भने यसो भयो त त्यतिखेर म ओकमाल्नु त यहाँनिरको ऊ भएर उता गएँ के हो। त्यस यो जहिले चल्ने हो भनेपछि यताबाट जाँदा चाहिँ पर्दैन होला, यताबाट जाँदा त अलि अप्ठ्यारो छ होला है भाइ।
यहाँ पनि अप्ठ्यारो होइन, यो घरदेखि यतापट्टि पर्छ उकालोमा।
यताबाट जाँदा त यहाँनिर यो हाम्रो देवीथान भन्छौँ, देवीथान ओह्रालो चाहिँ अलिकति अप्ठ्यारो पर्छ होला, त्यहाँबाट गइगयो।
यहाँबाट पनि माथि मालदारको घरसम्म पुग्यो भने त जान्छ नि, जानु त त्यहाँसम्म पुऱ्याउनु चाहिँ।
रोतेको बाउरा बेकेको आमा तिमी पनि उस्तै भन्दा रहेछ। रमाइलो कुरा त गर्ने भने उसको
रोतेको बाउरा बेकेको आमा
मेरो दाजुभाइहरू यसरी जाऊ
10वटा जस्तो भइसक्यो नि हामी बस्दा बस्दा। कटुवा म्यान ओ कटुवा म्यान, कटुवा म्यान, ओ कटुवा म्यान, कटुवा अँ मिठो बनाउँदो रहेछ है, सिगरेटहरू चाहिँ बनाउनु हुन्छ।
तिनीहरूलाई साँच्चै मिठो भएन क्या, मेरो त सबै छोडेछ।
के अरे
हर्का बढाइ गर्ने अनि बिहा गर्ने अनि मात्रै मिल्छ, मिल्दैन। तपाईँले बिहा गर्नु पाउनु
हर्का बढाइ खानु पाइने
होइन।
के हो हर्का बढाइ चाहिँ?
यसो नाचहरू आउँछ होइन, मादलमा नाच्छ, मादल लिएर आउँछन्, नाच्छन् नि, मासु दिनुपर्छ, चिउरा भात दिनुपर्छ, सबै आउँछन्, पुजारीहरू आउँछन्, यस्तो माला लाएर भगत गएको हुन्छ, पुजारी यसो त्यो आफ्नो देउगुलको उगाएको हुन्छ, अनि त्यहाँबाट माला लगाउनुपर्छ, पैसाको माला, फुलको माला, अनि सबैलाई हाँसी दिन्छ पुजारीहरूले।
यसले गरिदिन्छ अब।
आशिष हो कहाँ कहाँ हर्का बढाइ?
आशिष थाप्ने हो पुजारीबाट होइन, हाम्रो मार्गबाट ल्याएको आएको पुजारीहरूले होइन आशिष दिने हो।
त्यो आठ परिवारको मात्र हुन्छ है?
आठ परिवारको मात्रै,
त्यो छ नि कार्यक्रम, हर्का बढाइ कार्यक्रम।
अब यसो यसले गरिदिन्छ नि, हर्काबाट चाहिँ यसले गरिदिन्छ।
अनि म त जेठो हुनु पर्यो त नि।
के अरे?
म त जेठो हुनु पर्यो त।
अनि तँ जेठाको छोरा हो, तैँले त गरिदिने हो त नि।
थाहै भएन नि मलाई।
अनि ऊ त साइला माइला तेरो त जेठाको छोरा तैँले गरिदिनु।
यस्तो यस्तो मान्छे सिकाउनु आउनुपर्छ क्या हाम्रो गाउँमा।
मलाई तैँले गरिदिनुपर्छ, हामी हो।
उसको गरे होइन भाइको हर्का बढाइ?
गर गर, उसको पनि गरिसक्यो।
अब यसो बिहा गर्दा नि हुन्छ, तपाईँको त मिल्ने।
किन?
अब भाइको हर्कबाट भएको छैन नि, 32को भएको छैन, यसले गरिदिन्छ।
हजुर होइन, हर्का बढाइ बिना बिहा गर्नु मिल्दैन
अनि हर्काबाट
बिहा गर्नु मिल्छ तर अन्तिममा गएर यता त्यता हाम्रो उमा चाहिँ
सुरुमा गर्नुपर्छ।
सुरुमा हर्काबाट छुट्याउँछ अनि मात्रै नि
हो र?
चाहिँ हो। त्यसरी गर्दाखेरि अब यसले हर्कबाट गरिदिन्छ। तर खर्च चाहिँ अब भाइले बोक्ने हो, यो मुलाले के बोक्ने?
गरे त पुजारीले गरिहाल्छ नि।
यो त दारे हो नि त, यो दारेले गर्दैन
पुजारी मान्दलदारले गर्ने हो।
अन्त पुजारीहरूले पनि यहाँ हर्काबाटै
होइन।
नचार्ने भाइहरूको
होइन, यहाँ हर्काबाट छ भने त निकै मान्छे आउँछ, किन भन्नु न, सदा 1 वर्ष 2 वर्ष हेर्नु आउँछ।
यसलाई पनि पेल्नु पर्छ नि त नि खर्च त।
दाइ कति वर्ष पुग्नु भयो?
34 वर्ष,
अनि
यो दारेलाई हेर्नु आउँछौँ हामी, भाइलाई हेर्नु आउँछौँ।
सुन्नु न,
भाइलाई भनेको केटाकेटी भनेर आउँछ।
34 वर्ष पुगेको मान्छेको हर्काबाटको हेर्नु को को आउँदैन ल भन्नु त, आफै सोच्नु त।
यहाँ सुन, यहाँ सुन,
34। हजुर हजुर,
34 वर्ष पुग्यो
तँलाई म एउटा कुरा के भन्छु भने नि, म दारेलाई
हर्का बढाइ सानोमै गर्छ नि।
सानोमै यता हुँदा चाहिँ होइन।
यतै हुँदा सानोमै गर्छ, सानोमै। अब उता बाहिर बाहिर हुँदा ठुलै भएर नि आशी थापेर टोपी लाउनु पर्यो नि त।
4 वर्षपछि आउँदा त बिर्सिँदो रहेछ। हुन्छ, म भेट्छु है फुपूहरूलाई, तर भोलि त बिहानै निक्लिने हामी।
हुन्छ नानी, हुन्छ। अब बसेको एक दिन बसेर हुन्थ्यो नि त, यसो हाम्रो घर पनि डुल्नु पर्थ्यो।
त्यही त बस्नु पर्ने थियो, तर फेरि हाम्रो अलिकति टाइम कम भयो नि त। उता फेरि त्यो यो लिएर बाइक लिएर आएको गर्दामा पास कम्ती छ,
ल पछि हर्कामा मङ्सिरमा आउनु, हर्कामा पनि खानुपर्छ,
बिहा पनि खानुपर्छ।
हाम्रो बिहा पनि खानुपर्छ, हाम्रो घर चाहिँ डुल्नुपर्छ नि।
ओके, सो हाम्रो आठ परियाको चाहिँ एउटा स्पेसल एउटा संस्कार रहेछ, त्यसलाई चाहिँ हर्का बढाइ भन्दो रहेछ। अनि छोराहरूको जेठा छोराको चाहिँ हुँदो रहेछ। अब सिन्स म एउटै छोरा हो, त्यसले गर्दामा मेरो चाहिँ गर्नै पर्छ अरे। अनि लास्ट टाइम जब म यो ठाउँमा आएको थिएँ त्यति बेला चाहिँ गर्नुपर्छ भनेर भनिरहेको थियो भाइले, तर त्यति बेला त्यस्तो सिचुएसन थिएन। अनि हामी फर्किनु पर्ने भएको कारणले गर्दा चाहिँ म फर्किहालेँ, गर्नु पाएन।
हामी अलिक हाफ क्या तर हो।
तर त्यो पनि छ, त्यो संस्कार पनि मेरो चाहिँ छ। के अरे
राजा हुने चान्स रहेछ।
राजा हुने चान्स, राजा भन्दा नि बचपन क्या त, बचपन
बचपन बाँच्ने है।
अझै सानै छु भन्नु।
अनि ओके, विवराज के अरे बिहा हुँदैन अरे, यहाँ मान्छे खुसी हुन्छ
ढुक्क लाग्यो।
अनि हुँदैन त,
के अरे
अर्काबाट नगरी बिहा गर्नु हुँदैन रे।
दिपेन्द्र, ओ दिपेन्द्र तपाईँ खुसी हुन्छ त?
हर्कामा टक्कै गर्ने अनि बिहा गर्नु।
के हो ढुक्क लाग्यो अरे?
डर देखाइहाल्छु म।
आयो के अरे
अर्काबाटै भएको छैन।
मार्यो। एनिवेज, कस्तो मिठो मोमेन्ट हो, ऱ्यान्डम मोमेन्ट त, तर एकदम मिठो मोमेन्ट क्या। म यही कुराको लागि चाहिँ यो ठाउँमा आएको हो खासमा भने। ए अहिले पो भेट भयो त। म काकासँग झुक्किएर अघि होइन त कान्छा काकासँग
कति लाग्यो?
म अघि आइपुगेको। काका ल ढोके, आरामै हुनुहुन्छ? हामी गएको बाटो बाइक ल्याएको, बाइक बिग्रेर।
ए बाइक बिग्रियो?
हजुर अहिले बनायो नि हौ, आएको थियो कि बनाउने मान्छे हिलेबाट बनियो, बनिन्छ।
ए बिग्रियो पो तँलाई?
हजुर यहीँ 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 ल्याएको छु।
बाटो अप्ठ्यारो छ नि।
हजुर आरामै हुनुहुन्छ?
आरामै।
त्यही त, म त घरमा भेट्न आउनु पऱ्यो भन्दै थिएँ।
ए म उता गएको थिएँ घरतिर।
ए हजुर ल है त, मजा आयो, रमाइलो भयो, सिद्ध भयो। अब चाहिँ यो ठाउँमा आएको विशेष गरेर म चाहिँ अलिकति आफ्नो कुलमा अनुहार देखाउँ भनेर आएको थिएँ होइन, अनि त्यो पनि भयो। अब आजै मैले भित्र बसिहालेको चाहिँ छुइनँ, भोलि बिहान चाहिँ पसेर बिहानै निक्लिने भन्ने छ हाम्रो। ओ यहाँ हेर नि, प्लाप्लित भयो नि घुँडा त,
कसरी जानु, के हेर्दै हुनुहुन्छ र?
यहाँ ठोक्यो नि उयो उयसमा सिमेन्टमा। के छैन उयो दबाईहरू ओखती गर त ल।
बाहिर भएर यतिको जिम्मेवारी त निभाउनु पर्यो। आमामामा, पहिला त पुस्नु पर्थेन केटा।
पर्दैन, पोल्छ क्या अलि हल्का।
आत्था हो, पोलोस् न अन्त, छोडिदिउ न। पोलेको त सलो नि, प्लात्तै त भयो अन्त। आत्था।
एकछिन पोल्छ यो।
नानी म को हो? म को हो?
ठुलो बाबा,
आमामाम।
आमा भन्नुहुन्छ योभन्दा झन्
के अरे
ठाडो उन्युले गऱ्यो भने झन् साह्रो पोल्छ।
यो मेरो भाइको छोरा। म को रे?
ठुलो बाबा।
खोइ कहाँ छ खोइ? खोइ ओ हाम्रो नानुको पनि भइरहेको छ घाउ है। बो एकैछिन कत्रो हेर प्लात्लै भएको बर्बाद भयो नि। सो यो पछाडि जुन घर देख्दै हुनुहुन्छ नि, यो घर चाहिँ हाम्रो मूल घर हो क्या। यो घरबाटै सायद हाम्रो मेरो वंशको इतिहास सुरु भएको। पहिला पहिला मलाई हुन्छ नि मनमा मेरो बाउप्रति गुनासो हुन्थ्यो क्या, द्याट मैले भनेको जस्तै शिक्षा आर्जन गर्न पाइनँ होइन, मैले भनेको जस्तै मैले चाहेको पढ्न पाइनँ या कुनै के के त्यस्तो कुराहरू धेरै द्वन्द्व चल्थ्यो। बाउलाई लिएर अलिकति भए पनि कम्प्लेन हुन्थ्यो क्या, आप्पाले यस्तो गर्दैन उस्तो गर्दैन भनेर। तर पहिलोचोटि म जब यो घरमा आएँ नि क्या, बाउलाई लिएर आमालाई लिएर, त्यति बेला मलाई एउटा कुरो रियलाइज भयो क्या, बिचरा मेरो आप्पाले जति क्षमता थियो होइन, त्यो अनुसार चाहिँ एकदमै दिएको रहेछ क्या मलाई सबैलाई लाइफ क्या हुन्छ नि। यहाँ जुन मेरो भाइहरूको अवस्था देखेँ नि क्या मैले, त्यति बेला मलाई भित्रबाट त्यो बक्कानो त्यो उर्लेर आएको हो क्या। कति कष्टमय जीवन बिताउँदो रहेछ मेरो भाइ बहिनीले, भाइहरूले भन्ने भयो क्या। बाउ पनि छैन, आमा पनि छैन होइन, सबै दारोमदार आफ्नै हातमा होइन। कस्तो चाहिँ हुन्छ नि, कस्तो चाहिँ सानो उमेरमा जिम्मेवारी वहन गर्नुपर्ने अवस्था। अनि मलाई त्यति बेला चाहिँ मेरो बाउप्रति हुन्छ नि माया भन्दा पनि बेसी चाहिँ आधार अझ झन् रेस्पेक्ट बढेर आयो क्या। यो आप्पाले चाहिँ हामीलाई चाहिँ दिएको रहेछ भन्ने फिल भयो क्या। सो सबलाई आफ्नो दुःख पहाड लाग्छ होइन, आफ्नो दुःख सबलाई एकदमै धेरै लाग्छ। तर हामी जबसम्म अरूलाई हेर्दैनौँ, अरूलाई भेट्दैनौँ नि क्या, अरूसँग बात गर्दैनौँ तबसम्म हामीलाई थाहै हुँदैन क्या हामी कति ब्लेस्ड रहेछ भन्ने कुरा क्या। मलाई यहाँ आएपछि चाहिँ मलाई चाहिँ फिल भएको नि द्याट हामी चाहिँ एकदमै धेरै ब्लेस्ड थिएछौँ क्या हुन्छ नि। सो आज म यो घरमा आउनुको पछाडिको उद्देश्य पनि त्यही हो कि म यो कुरा नै त्यो हुन्छ नि रियलाइज गर्न चाहन्थेँ, या म यो कुरा नै आभास गर्न चाहन्थेँ द्याट कि हाम्रो उत्पत्ति यो हो क्या हुन्छ नि। सो संसारमा यो लाइफ टाइममा जति नै उचाइ मैले पाए पनि हुन्छ नि, सधैँ म यो घरप्रति ऋणी रहन्छु। अनि अर्को कुरा चाहिँ मेरो भाइहरू होइन, मेरो दाईहरू सायद प्रति चाहिँ म त्यो मेरो त्यो हुन्छ नि माया रहनेछ क्या। मैले 41 वर्ष भेटाएँ, पछि भेटाएँ होइन, तर म अब यो भाइहरूलाई यो दाईहरूलाई कहिले पनि भुल्दिनँ होला भन्ने चाहिँ फिल भइरहेछ क्या मलाई। सो यही हो कुरा है। मैले डिसिसन जुन लिएँ एकदमै राम्रो लिएछु। मजा आयो यहाँ आएपछि आफ्नो मान्छेहरूको बिचमा बस्नु पाउँदा, बगमफुसे गफमा पनि मजा आइरहेको हुन्छ नि। सो बबाल छ। सो म फेरि पनि एकचोटि भन्छु है, तपाईँकोमा धन सम्पत्ति कमाएर तपाईँले कमाउनु सक्नुहुन्न क्या, तर आफ्नो मान्छे आफ्नो शाखा सन्तान भन्ने कुरा चाहिँ ठुलो हुन्छ क्या। मेरो इन्डियामा पनि छ, मेरो आफ्नै छ आगोहरू होइन, मेरो भाइ बहिनीहरू छ, मेरो अति नै प्यारो मेरो कान्छा अगुको भाइ चाहिँ डुप्छेन चाहिँ मसँग एकदमै नजिक छ क्या। त्यसको लाइफको हरेक डिसिसन नै मलाई सोध्छ त्यसले हो। त्योसँग पनि मेरो त्यही लेभलको इमोसन जोडिएको छ, त्यही लेभलको माया छ। तर यो भाइहरूसँग पनि मेरो त्यही लेभलको इमोसन, त्यो लेभलको माया छ क्या।
म छुट्याउनु सक्दिनँ क्या। म डुप्सेनलाई चुज गर्नु कि या विपराजलाई चुज गर्नु, या म होइन निमसामलाई चुज गर्नु कि म रक्सालाई चुज गर्नु कि म यो रेणुकालाई चुज गर्नु कि म यहाँको मनोजलाई चुज गर्नु, त्यो म डिफ्रेन्सिएटै गर्नु सक्दिनँ। तिनीहरू पनि मेरो लागि त्यही लेभलको हो, लभ मेरो माया छ, यिनीहरू पनि त्यही लेभलकै हुन्छ नि। किनकि जब मलाई यिनीहरू थाहा नहुँदा हो त तिनीहरू थियो क्या मेरो लागि, मेरो आफ्नो भनेको। अनि अब अहिले यिनीहरू पनि छ, अनि तिनीहरू पनि मेरो लागि त्यही लेभलको माया छ क्या। सो यही हो है लाइफको जर्नीमा मिठो मिठो घटनाहरू घट्दै जाँदो रहेछ। मेरो लाइफमा चाहिँ सबै कुरा, सबै घटनाहरू एकदम मिठो घटेको जस्तो लाग्छ। अनि I have to be very thankful to YouTube होइन, युट्युबले गर्दा मैले चाहिँ यो कुरा आभास गर्न पाएको छु क्या। दाइ ठिक छ? ए त्यसै खुसी हुन्छ क्या दाइ हामी आउँदा। लास्ट टाइम पनि मैले यो नोटिस गरेको थिएँ, आज पनि नोटिस गरिरहेको छु। ओके, सो thank you तपाईँहरू सबैलाई है for lots of love and support. तपाईँहरूले गर्दामै मैले यो सबै कुरा सम्भव भएको। एकजना मान्छेको आभार व्यक्त गरेर म व्यक्त गर्न सक्दिनँ, त्यो मान्छे चाहिँ हो पुरानो बाबु है। उहाँ नभइदिएको भए सायद यो हुन्थेन, सम्भवै थिएन। यति डर एफर्ट लगाइदिनु भयो उहाँले खोज्नमा होइन। अनि मनोज बुबु, I have to be very thankful to Manoj बुबु, किनकि उहाँ म जब धरान आउँछु मेरो लाइफ सहज बनिदिनुहुन्छ क्या बुबुले। त्यही हो क्या कुरा चाहिँ, त्यो आत्मीयता छ हाम्रो मनोज बुबु, पुरन बुबु, अनि एन्टायर मेरो आर्जेसाको फ्यामिली। म यता आमा आपा लिएर आउँदा नि मेरो एकजना नाना, म उहाँको नाम चाहिँ लिन पर्सनल्ली एकदम भेरी त्यो सिक्रेट है, नाना अस्ट्रेलियामा हुनुहुन्छ अहिले। अनि नानाले मलाई तिमी फ्यामिली लगेर जाँदैछौ सागर भनेर चाहिँ एउटा रकम दिनुभएको थियो क्या उहाँले मलाई ठ्याक्कै। I think त्यो रकम चाहिँ मलाई ठ्याक्कै पुगेको थियो क्या, गाडी भाडा डल्लै आमा आपालाई, किनकि मैले अल उयोदेखि काँकरभिट्टादेखि आमा, किनकि आमा सक्दैन भने चाहिँ सबै रिजर्भ गरेको नि त, ट्याक्कै पुगिदिएको थियो क्या नाना। अनि लास्ट बट not the least एकजना मान्छेको म एकदमै बेसी आभार छु। अनि म यहाँ आउँदा आज उसलाई धेरै मिस पनि गरिरहेको छु। उसको नाम चाहिँ हो, नाम भन्दिनँ म, तर ऊ मेरो लाइफको एकदमै इम्पोर्टेन्ट मान्छे हो होइन। उसले पनि मलाई यो टुरभरि मेरो आमा आपा आएको बेलामा एकदमै हेल्प गरेको छ। ऊ पोखराको खासै अहिले हाल चाहिँ साउथ कोरियामा छ है। अनि उसले पनि मलाई एकदम हेल्प गरेको थियो। एकदम स्पेसल मान्छे हो। दो हामी भेट चाहिँ भएको छैनौँ, I don't know भेट पनि हुँदैन होला सायद जीवनमा होइन, तर त्यो एउटा हुन्छ नि, एउटा त्यो आफ्नोपनको आभास चाहिँ दिएको हो उसले। प्यारो मान्छे, साथी होइन। सो सबै मान्छेहरू त्यति बेला हुन्छ नि, त्यो अल युनिभर्स जब एक हुन्छ नि त्यति बेला चाहिँ सबै कुरा सम्भव हुन्छ भन्ने चाहिँ हो क्या। सो त्यही भएको हो त्यति बेला। सो मैले यो कुरा किन भन्न अति आवश्यक छ भन्दाखेरि चाहिँ, किनकि मलाई थाहा छैन उसले भिडियो हेर्छ या हेर्दैन, मेरो नानाले पनि भिडियो हेर्नुहुन्न होला अहिले, उहाँहरू पनि निकै बिजी व्यस्त हुनुहुन्छ आफ्नो व्यक्तिगत जीवनमा होइन। तर म यो भन्न चाहेको कारण चाहिँ म यो कुरा डकुमेन्टै गर्न चाहन्छु क्या, हाँखी ठ्याक्कै भन्न चाहन्छु कि ताकि कुनै समय म कोट्याएर हेर्दा चाहिँ मलाई त्यो आभास होस् कि ए मलाई यो मान्छेहरूले गुण गरेको थियो, म बिर्सिनु हुन्न भन्ने चाहिँ होस् क्या। अनि एन्टायर आरजे सागर फ्यामिलीलाई चाहिँ म धन्यवाद दिनैपर्छ होइन। सो त्यही हो कुरा चाहिँ। ए ल बाई बाई।